बच्चा जन्मिएछ।
अब बच्चा जन्मियो, अब नानीले खुलाम खुला गर्दिनँ।
बाबै चाहिँ के यहाँ आउनुहुन्थ्यो कि कसरी सम्पर्क भयो उहाँसँग त?
यहाँ आउने अब अमला दिँदै आउने,
के दिनै आउनुहुन्थ्यो कि कहिले कहिले मात्रै?
कोही दिन नबिराइ आउने बिहान बिहान।
हजुरहरूलाई के लाग्छ, बाबैकै हो भन्ने लाग्छ?
हामीहरूलाई चाहिँ उसैको लाग्छ, किनभने यहाँ ओछ्याएको त्यो नानीको। अब म दिनभरि जिएमई काम गर्ने मान्छे, बेलुका त्यो उज्यालो हुने हामीलाई निदाएको छु, त्यो मान्छे बुबुके उज्यालो भन्दा आएको थियो। पैसा कान्छी तिमीलाई अमला खाऊ न अमला खाऊ, पैसा कति चाहिएछ भन्छ। उसकै हो भने उसकै हो।
दर्शक नमस्कार, सम्पूर्णलाई स्वागत गर्छौँ। अहिले सबैतिर चर्चाको विषय जो एउटी चेली सानो नानी बच्चा जन्मिएको अवस्था छ र अहिले बुवा चाहिँ को हुनुहुन्छ भन्ने कुरामा उहाँहरूले भनेको कुरा र उहाँ एकदमै अहिले धेरै दिन भयो न्वारान समेत भएको छैन, एउटा परिवार पीडामा छौँ हामी पीडित हौँ भनिराख्नु भएको छ। यो विषयमा हामी थप कुराकानी अहिले के हुँदैछ कसो छ भनेर उहाँहरूसँग गर्नेछौँ। नमस्कार बुवाआमा,
नमस्कार।
हजुरको छोरी चाहिँ कता हुनुहुन्छ अहिले?
अहिले कोसी जानुभएको छ, कोसी चेकअपको लागि।
कोसी चेकअपको लागि लानुभएको, ए हस्पिटल लानुभएको छ है। अनि यहाँ कस्तो के हुँदैछ त, जस्तो बच्चा जन्मिएछ सुरुदेखिको भनिदिनु त अलिकति, कस्तो के के भएको हो यो कुरा?
यो सुरुदेखि चाहिँ अब तपाईँको 5 महिनादेखि थाहा पाइयो। अब बच्चा जन्मियो, अब नानीले खुलाम खुला गर्दिनँ, खुलाम खुला नगरिदिएपछि 5 महिनादेखि मात्रै थाहा पाइयो। अहिले कति 17-18 दिन भयो होला अहिले सुत्केरी भयो कि नानी नर्नु भएको छैन, त्यस्तै
न्वारन भएको छैन।
न्वारान भएको छैन है अहिलेसम्म।
छैन छैन छैन।
भनेपछि तपाईँहरू एक किसिमले अब पीडामा हुनुहुन्छ होइन?
हजुर
जस्तो बहिनीले चाहिँ के के भन्नुभयो उहाँको भनाइ अनुसार?
उसकै हो भने उसकै हो। अहिले बोल्यो त्यही बोल्छ, भरे भरे त्यो मान्छे फेरेको छैन।
पीडित चाहिँ हजुरको छोरी बाबै चाहिँ के यहाँ आउनुहुन्थ्यो कि कसरी सम्पर्क भयो उहाँसँग त?
यहाँ आउने अब अमला दिँदै आउने, त्यही अमलामै हेर्नुभयो होला तपाईँहरूले, त्यही अमलाको कथा हो, त्यही हो कुरो।
के दिनै आउनुहुन्थ्यो कि कहिले कहिले मात्रै?
होइन दिनै दिन अब कोही दिन नबिराइ आउने बिहान बिहान।
उहाँले त मैले परिवार नियोजन गरिसकेको पहिले नै भन्नुहुन्थ्यो नि त।
अनि 32 सालमा अब परिवार योजना गरेको भनेर कुरो अहिले त्यसमै दस्किरहेको छ, ओके भएको छैन। हिजो प्रशासनमा गयो, अब प्रशासनमा पनि त्यही कुरो गर्यो। आज चाहिँ केटीको चाहिँ चेकमा लगेको छ कोसी अस्पतालमा। अब त्यो के हुने, अब आजको बहिनी कस्तो आउँछ के
जस्तै प्रशासनले चाहिँ के भनिराख्नु भएको छ?
अब उहाँ मेन्टलको डाक्टर छ अरे, उहाँले चेक गरेपछि त्यो पत्ता लाग्छ अरे। बहिनी पनि मेन्टल हो, अलिकति मेन्टलै हो।
ए, तपाईँको छोरीलाई चाहिँ मेन्टल समस्या भएको थियो होइन?
समस्या भएको थियो।
मेन्टल समस्या कति भयो यस्तो भएको?
यो भएको कति 4 पुगेर 5 लागेर 4 वर्ष भयो त्यो मेन्टल भएको।
हजुरको छोराछोरी जम्मा कतिजना?
दुईजना छोरो विराटनगर छ, सुधार केन्द्र छ।
दुईजना।
अब छोरी पढ्दा पढ्दै त्यस्तो भयो, त्यो 4 वर्षको नानी छ उता, उसले जिम्मा बुझ्यो, यहाँ म मेरो काखमा बसेकी हो।
छोरा चाहिँ दाजु होइन, छोरी चाहिँ बहिनी को बिहे भइसक्यो पहिले नै होइन?
बहिनी बहिनी बहिनीको चाहिँ पहिला बिहे भइसकेको हो भने ऊ पढ्दा पढ्दै गइसकेको हो त्यो केटी
पहिले ए पढ्दा पढ्दै आफै बिहे गर्नुभएको थियो पहिले।
आफै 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 आफै।
ए, छोरा पनि छ उहाँको?
उसको छोरा छैन, छोरी छ, छोरी छ।
छोरी छ। अनि ज्वाइँसँग चाहिँ छुटेको?
छुटेको छुटेको ज्वाइँसँग छुटेको।
ज्वाइँसँग छुटेर उहाँ चाहिँ यहाँ माइतमै बस्नु भएको थियो।
हजुर
अनि यो अवस्थामा चाहिँ ती बाबै चाहिँ यहाँ आउनुहुन्थ्यो।
हजुर हजुर।
उहाँ माइतमा बस्नुभएको कति भयो?
माइतमा बसेर 4 वर्ष पुगेर 5 लाग्नै आँटो हो।
ए, उहाँलाई चाहिँ मेन्टल प्रब्लम कहिलेदेखि?
उहीँबाट त्यो सुरु भएर आयो। मैले गोपाल गएर जोइन पारेर निको पारेर आएँ। मैले अहिलेसम्म मैले दबाई खुवाइरहेको छु।
अब अहिले छोरीको चाहिँ मेन्टल प्रब्लम एकातिर, अर्कोतिर अब भर्खर नानी जन्मिएको छ होइन?
हजुर
अब नानी जन्मिएको कति भयो आज?
आज 19 दिन होला।
19 दिन भयो होइन?
हजुर
अब जसलाई उहाँले आरोप लाउनु भएको थियो उहाँले पनि मेरो होइन भनेर भनिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई ती बाबैले नै बाबैकै हो भन्ने लाग्छ?
हामीहरूलाई चाहिँ उसैको लाग्छ, किनभने यहाँ ओछ्याएको त्यो नानीको। अब म दिनभरि जिएमई काम गर्ने मान्छे, बेलुका त्यो उज्यालो हुने हामीलाई निदाएको छु, त्यो मान्छे बुबुके उज्यालो भन्दा आएको थियो। पैसा कान्छी तिमीलाई अमला खाऊ न अमला खाऊ, पैसा कति चाहिएछ भन्छ। अनि मेरो कानमा पर्दाखेरि अब बुढाबुढी मान्छे पेट्टोपेट्टो कुटेर मैले धपाउनु पर्ने छ त्यो मान्छे, दुई चार घर बोलाएर मेरो अलिकति गल्ती पनि छ, अब गल्ती भएको गरेर कुरालाई गल्ती नै भन्नुपर्छ होइन।
ए तपाईँले भेट्नु भएको पनि हो?
भेटेको त भेटेको मान्छे भेटेको।
कस्तो अवस्था थियो त्यो दिन चाहिँ?
त्यो दिन अब तपाईँको भन्छ यहाँ सिरानमा अमला खाऊ भन्छ, त्यहाँ सिरानमा बसिरहेको छ मान्छे, उता सुतिरहेको छ। अब उपलब्ध चाहिँ अब त्यही हो, भेटेकै हो, छेउमै भेटेको हो मान्छे।
तपाईँले रङ्गियात पनि भेट्नुभयो,
अब रङ्गे हात मैले भेटिनँ। अब त्यो काम भयो भएन त्यो मलाई थाहा छैन, तर पैसा तिमीलाई कति चाहिएको छ, अमला खाऊ अमला खाऊ भनेपछि फकाएको चाहिँ सुनेको, फकाएको
फकाएको चाहिँ हामीले सुन्यौँ।
फकाएको सुन्नुभयो।
सुनेको।
कति बजेको थियो त्यतिखेर?
हाउ भोक उज्यालो भएको थियो हौ, भोक उज्यालो भएको थियो।
भोकै उज्यालो भएको थियो,
उज्यालो भएको बेला?
यो त टोइलेट गएछ आमा चाहिँ, म निदाएछु त्यतिखेर बसेछ।
ए हजुरहरू चाहिँ यता फाल्ट कता सुत्नुहुन्छ? यता बाहिर
ए यता यहाँ छ, हजुर हजुर, सुत्थ्यो
यता सुत्नुहुन्छ होइन? छोरी यतापट्टि सुत्यो। अनि छोरी सुतेको बेला बिहानै नै आएको थियो,
बिहानै नि हौ, भोक उज्यालो हुँदा आइपुगेको थियो।
रिमरिम उज्यालो भएको बेला आएको थियो होइन? त्यो आउनुपर्ने कारण त्यस्तो केही थिएन।
के थियो तर केही नै न लेनदेन व्यवहार न के, लेनदेन व्यवहारमा पनि भोकै उज्यालो मान्छे उठाउँदै त गइँदैन।
जस्तै उहाँ चाहिँ एकपल्ट मात्रै आउनुभयो कि पटक पटक यसरी आउने गर्नुहुन्थ्यो?
उसले चाहिँ अब एकपटक त मैले पनि भेटेँ, अर्को पटक पनि दिउँसो आएको अरे। अब म त जिएमई काम गर्न जाने हो।
छोरी मात्रै थियो अरे।
अब हजुर,
ए ज्यामी गर्न जाने। अनि तपाईँको छोरी चाहिँ घरमै बस्नुहुन्थ्यो जहिले पनि?
घरमै बस्ने, अब यसो घरको काम गर्ने त्यस्तै।
कहीँ जाने ओर्ने त गर्नुभएको छैन?
दबाई खाइरहने मान्छे ठिक निको भइसकेको थियो मान्छे।
ती बाबा बाहेक अरू कोही छोरा मान्छे यहाँ आउने गर्ने थिएन?
थिएन होइन, दिउँसो आए काम गर्न सघाउँथे, बर्थे, खाना खाजा साजा खान्थे, भात खान्थे, जान्थ्यौ।
थिएन थिएन, खान्थे जान्थे, हामी हुँदै आउँथे।
बुवालाई मात्रै।
अब हजुर होइन, अब हजुर पीडित हुनुहुन्छ होइन, अब प्रहरी प्रशासनमा उहाँ यहाँले जारी दिनुभएको नि त होइन?
हजुर हजुर हजुर, जारिदिएको थियो।
अनि प्रहरीले के भन्नुभएको छ यो विषयमा?
अब आज के टुङ्गो लाग्छ त्यही नै, त्यो अब त्यो कुरोको बयान कस्तो आउँछ अनिखेर अनि जाउँ भन्ने कुरो छ।
होइन, प्रहरीले फेरि त्यो पीडक भन्ने जसलाई आरोप लागेको छ यो विषयमा अनुसन्धान गर्ने भन्ने किसिमको त्यस्तो केही छैन?
त्यो चाहिँ केही छैन। अब त्यो तपाईँको भन्छ, अब त्यो डिएनए चाहिँ के अरे त्यो अपरेसन गरेको चाहिँ के अरे 3 घन्टा राख्दा 2 घन्टा राख्दा पनि त्यो के अरे बिजन झरेन। त्यो बिजन नझरेपछि के अरे त्यतिकै मेलापत्रमा भएर आयो भन्ने कुरो छ। अब यो डिएनए चेक गर्दा मात्रै त्यो पत्ता लाग्छ भन्ने कुरो छ। अब त्यसमा चाहिँ तपाईँको अलिकति पैसा उता पेरो डक्टरलाई के गरौँ कसो गरौँ त्यो केही जान्दिनँ
डिएनए टेस्ट भएको छैन।
छैन छैन।
अब
डिएनए टेस्ट त अब तपाईँको 35 दिनको नानी हुनु पऱ्यो। 35 दिनको नानी हुँदा मात्रै त्यो खुन उसको खुन देखेर नानीको खुन देखेर अनि डिएनए टेस्ट गर्नु पऱ्यो।
उसो भए 35 दिन पर्खिनु पर्यो।
35 दिन भएर फेरि उसले झगडेले के भन्दैछ भने म 7 वर्ष पनि गर्दिनँ डिएनए चेक भन्छ।
अनि उहाँमाथि आरोप लागेको छ, उहाँलाई त डिएनए टेस्ट गर्नु पर्यो नि होइन र?
ए उहाँलाई भन्नुभयो तपाईँहरूले?
पऱ्यो त पऱ्यो।
भन्दा चाहिँ के भन्नुभयो अरे डिएनए टेस्ट गरौँ भन्दा?
म 7 वर्षमा मात्रै गर्छु डिएनए चेक भन्छ उसले चाहिँ।
किन अरे त्यो चाहिँ?
हो कि अर्थ के हो त्यसको म के माने बुझिनँ मैले।
7 वर्ष मात्रै डिएनए टेस्ट गर्ने।
हिजोकै कुरो हो, हिजो बेलुकाको थानाको कुरो हो त्यो।
अनि 35 दिनपछि गर्नुपर्छ भन्दाखेरि के भन्नुभयो त उहाँले?
ऊ नगर्ने अरे।
नगर्ने। अनि गाउँ समाजले चाहिँ के भन्नुहुन्छ?
गाउँ समाजले त गर्नैपर्छ भन्ने कुरो छ, तर ऊ मान्दै छैन।
उहाँ कस्तो परिवारको मान्छे हो?
परिवार त खानदानकै मान्छे हो, तर अब त्यसले चाहिँ अब त्यो लत्याउन खोजेको गरिब देखेर।
ए हजुरको चाहिँ के छ अवस्था, आर्थिक अवस्था कस्तो हो?
त्यसो आर्थिक त कति छ र, मेरो यही 12 दुर माटो बसेको ठाउँ हो, म बनीपुतो गरेर खाने मान्छे हो।
हजुरको दाजुभाइ कहाँ हुनुहुन्छ?
पाहाडमै छन्, कोही कता कता छन्। अब दाजुभाइ यहाँ नजिक छैन, यहाँ दाजुभाइ दुलालहरू त छन्, काका बाबु काकाहरूका छोराहरू छन्, त्यस्तै हो।
ए यहाँ बस्नुभएको कति भयो?
यहाँ म 71 सालमा आएको, पहिला पऱ्यो ऊ पर त्यो टाढे घर त्यो घरमा बस्थेँ। अहिले चाहिँ मैले यो घर उही अग्नि दुलालले घर बनाइदिएर म बसेको यहाँ।
अब यो घटना भइसकेपछि होइन मान्छेहरू कहाँ कहाँदेखि आउनु भएको छ?
हजुर। मान्छे अब मैले त्यो टुङ्गा यहाँका मान्छे आयो भनेर मैले टुङ्गो गरेको छैन, मलाई ऊ छैन। तर मैले दुई ओल तिन ओल चाहिँ मान्छे अघि बिहानका रिटर्न चाहिँ सबै मैले फर्काएँ। यसरी बयान मैले दिइनँ।
जसरी पत्रकार आउनु भएको थियो होइन, प्रहरी आउनु भएको छैन, पुलिस आउनु भएको छैन, पुलिस आउनु भएको छैन।
हजुर हजुर, पुलिस आउनुभएको छैन, छैन छैन।
अनि जनप्रतिनिधिहरू
जनप्रतिहरू पनि अस्ति ठुलो हल्लामा आएका थिए, त्यहाँदेखि आएनन्।
यो चाहिँ हजुरले जस्तै हजुरको छोरी होइन, अब माइत बसिरहेको अवस्थामा दुईजूको भएको चाहिँ हजुरले कहिले थाहा पाउनुभयो त?
उनीहरूलाई जाने कि हजुर हजुर। 5 महिना मात्रै थाहा भयो, थाहा भयो।
5 महिनापछि मात्रै थाहा भयो।
अब तपाईँको भन्नुहुन्छ पहिला पिसाब चेक गरियो, अनि बेर्तामठ लगेर भिडियो एक्सरे गरियो, अनि मात्रै थाहा भयो। अब त्यो यो नर्मल हुँदा हुँदै थाहा पाएको थियो भने त म त्यो सफाइ लिइहाल्थेँ नि, होइन? अब त्यो नथाहा पाएपछि गाह्रो भयो समस्या।
अब 5 महिनापछि थाहा पाउनुभयो, थाहा पाएपछि छोरीलाई सोध्नु होला नि होइन?
होइन, सोध्न के उसको त्यहाँ हाम्रो मेडिकल छ सानो यहाँ चोकमा, त्यहाँ पिसाब चेक गर्दाखेरि 4 पुगेर 5 लाग्यो भन्ने कुरो आयो पिसाब चेक गर्दा। अनि भिडियो एक्सरे गरियो।
होइन, 4 पुगेर 5 लाग्यो भन्ने कुरो त आयो कि त्यतिखेर छोरीलाई यो कसको गर्भ बोकिस् भनेर सोध्नुभयो हजुरले?
हजुर। सोद्धाखेरि अब मेरो केटाको भनी पहिला छली हामीहरूलाई किन हाम्रो आङको जुठो भयो भने असारमा छली के भने ढाँट्दै ढाँट्दै लगी, दल्दै दल्दै लगी, अनि अन्तिममा लास्टमा फल्नाको भनिदिए।
जस्तै नानी जन्मिसकेपछि कि
होइन, नानी नजन्मे, नानी जन्मिनु 10-11 दिन छ भन्दाखेरि फल्नाको भनिदिए, अप्ठ्यारो पारिदिए।
ए त्योभन्दा अगाडि उहाँले ढाँट्नु भएछ।
ढाँट्यो।
उहाँको मानसिक स्वास्थ्य राम्रै थियो त्यतिखेर?
राम्रो थियो। कोही बेला राम्रो थियो, कोही बेला अब दबाई खान छोडेको बेला चाहिँ अलिकति केही गडबड थियो।
ए अहिले पनि उहाँको मानसिक स्वास्थ्य राम्रै छ?
राम्रै छ, राम्रै छ।
उहाँले मानसिक सम्बन्धी औषधि खाइराख्नु भएको छ कि छैन?
खुवाइरहेछ, खाइरहेछ, खाइरहेछ, होसमै बोल्दैन।
खाइराख्नु भएको छ। उहाँ अहिले होसमै बोल्दै हुनुहुन्छ होइन? होसमा बोलिरहेको अवस्थामा ती बाबैमाथि उहाँले आरोप लगाउनु भयो होइन?
अँ अँ अँ
अनि छरछिमेकी समाजले सबैलाई त्यो बाबै पीडक हो भनेर चाहिँ भनिराख्नु भएको छ।
अँ अँ
अनि बाबैले चाहिँ डिएनए टेस्ट गर्न चाहिँ अहिले मान्नु भएको छैन।
धन्यवाद छैन।
अब के गर्ने तयारी गर्दै हुनुहुन्छ?
अब आजको के आउँछ रिपोर्ट, रिपोर्ट आएअनुसारले त्यहाँ जानकारी होला। अब यहाँ कस्तो बयान हुन्छ त्यो पनि सुनिएला। अनि यो नानी 35 दिनको पुगेपछि यो नानीको उसको खुन चाहिँ अब डिएनए चेकै गर्नुपर्छ भन्ने अवस्था छ।
ठिक छ, हामी पनि आशा गरौँ होइन, तपाईँको छोरी पीडित हुनुहुन्छ, पीडितले न्याय पाउनु पर्यो।
हजुर हजुर पऱ्यो।
हजुर एउटा पीडित परिवार हुनुहुन्छ होइन, यो पीडित परिवारले न्याय पाउनु पर्यो।
हजुर। अनि
यसको लागि पत्रकार, समाजसेवी, प्रहरी प्रशासन, सम्पूर्ण न्यायिक समाजका जिम्मेवार क्षेत्रका व्यक्तित्वहरूले चाहिँ यहाँहरूलाई सहयोग गरोस् भन्ने हामी अपेक्षा गर्दछौँ।
हजुर हजुर
अब यहाँको आर्थिक अवस्था पनि धेरै कमजोर जस्तो देखिन्छ।
हजुर
यहाँ देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू, मनकारी दाजुभाइहरू हुन्छ, उहाँलाई पनि यहाँ बुवा आमा लगायत उहाँको छोरीको पालन पोषणको लागि, छोरीको स्वास्थ्यको लागि, छोरीको पोषणको लागि सकेसम्म सरसहयोग गर्नुहोला।
धेरै नेपालीले हेर्दै हुनुहुन्छ होइन, यो भिडियो धेरैले हेर्दै हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरूलाई अहिले पीडा परेको छ, जे भए पनि एउटा यो अवस्थामा घरमा बच्चा जन्मिएको छ, यसपछि के छ कसो छ भन्नेमा अब यसको हो भन्दाखेरि जसलाई आरोप उहाँले भन्नुभएको छ उहाँले पनि होइन भन्ने स्वीकार गरिराख्नु भएको छ। तपाईँहरू त पीडामा हुनुहुन्छ, एउटा बुवालाई आमालाई पर्नु पीडा परेको छ होइन।
हजुर हजुर
अन्तिममा छौँ हामी, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ
हजुर। त्यस्तै छ। अब के भन्नु र, अब परेको खन्नालाई बेहोर्दै लानु पऱ्यो, भोग्दै लानु पऱ्यो। अब तपाईँहरूले केही सहयोग गर्नुहुन्छ भन्ने आशा छ होइन? कुरो त्यही हो।
है। ल, सहयोगको आवश्यक छ नि त होइन, यहाँ गाह्रो छ।
छ छ छ छ छ चल्नु पऱ्यो। उता उता बाटामा निस्किँदा पैसो चाहिन्छ। त्यो अब कमाउने मान्छे यसरी अब घरमा बसेपछि कसले दिने होइन? त्यो पनि हो नि त।
ल ठिक छ बुवा, चाँडै नै के हुन्छ यो समस्याको समाधान होस्, यो पीडा परेको छ यो यसको समाधान होस् भन्ने कामना गर्छौँ है त।
हजुर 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 हजुर।